धनु राशिका लागि विक्रम सम्वत 2083 साल असाढ महिना के कस्तो रहनेछ त? यहाँहरूको कर्म, भाग्यबल, भाग्यशक्ति कुन ग्रहको प्रभावले के कस्तो फल दिँदैछ? सूर्य, मंगल, बुध यी ग्रहहरू कुन भावमा बसेर के कस्तो फल यहाँहरूका लागि दिँदैछन् त? आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। म सुधाकर प्रकाश तिमिल्सिनाबाट। प्रिय दर्शकवृन्द, विशेष रहनेछ धनुराशि सेजिटरिस जर्डिक साइन हुने व्यक्तित्वहरूका लागि यस असाढ 1 गतेबाट के कस्तो रहनेछ त भाग्यमा? ग्रह गोचरको स्थितिले के फल यहाँहरूका लागि दिँदैछ र कुन क्षेत्रमा केही सावधानी र बाधा उतार चढावहरू आउन सक्छन्, जसको विषयमा आजको कार्यक्रममा चर्चा रहनेछ। मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु धनु राशिका व्यक्तित्वहरूका लागि र साथसाथमा यो असार महिना विशेष रूपमा यहाँहरूको सम्बन्ध, साझेदारी कर्महरूदेखि लिएर कर्म क्षेत्रमा उतार चढाव, प्रतिस्पर्धादेखि लिएर धनका क्षेत्रमा शुभ रहनेछ। आर्थिक पक्ष महत्त्वपूर्ण मात्र होइन, सौभाग्यशाली बन्दैछ र साथसाथमा जहाँ सूर्य साथसाथ मिथुन राशिमा गोचर रहनेछन्, इनर्जी अफ पावर हाउस साथसाथ सूर्यको प्लानेट जुन रहेको छ जेमिनी जर्निक साइनमा तपाईँको चाहिँ मिथुन राशिमा गोचर चलिराखेको छ र साथमा सप्तम भावमा त्यो पनि, र जसमा सप्तम भाव म्यारिड लाइफको पनि कहिन्छ, वैवाहिक जीवनदेखि लिएर साझेदारी कर्महरूदेखि लिएर व्यापार व्यवसाय बिजनेस जनसम्पर्कदेखि लिएर यहाँहरूको कम्युनिकेसन का क्षेत्रहरूदेखि लिएर विशेष गरिकन भनेको मान प्रतिष्ठा यहाँहरूको को भाव पनि मानिन्छ। प्रिय दर्शकवृन्द, बुध ग्रहको कृपा आशीर्वाद पनि रहनेछ, साथसाथमा सूर्यले पनि कृपा वर्षा गर्नेछन् र साथमा एक प्रकारको शुभ योग जसलाई अत्यन्त शक्तिशाली योगका रूपमा लिइन्छ, बुध र सूर्यको बुधादित्य राजयोगले यहाँहरूका लागि हर्ष र खुसी दुईटै चिज दिँदैछ। प्रिय दर्शकवृन्द, सफलता पनि दिनेछ कार्यक्षेत्रमा, मान प्रतिष्ठा यहाँहरूको वृद्धि रहनुको साथमा कुनै सम्झौता या डिलहरूमा सफलता पक्का गर्न सक्ने समय, क्षमता र नेतृत्वलाई वृद्धि गर्न सक्ने समय, आँट र हौसला पराक्रमलाई वृद्धि गर्न सक्ने समय यहाँहरू धनुराशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 सालको असार महिनामा जहाँ धनु राशिलाई भन्दैछ। प्रिय दर्शकवृन्द, धनका क्षेत्रमा मालामाल रहने नै छ। करियरमा यहाँहरूका लागि विशेष गरिकन सूर्य सप्तम भावमा गोचर रहनेछन्। प्रिय दर्शकवृन्द, जहाँ बुधको प्रभाव पनि रहनेछ। सुरुवाती चरण निकै महत्त्वपूर्ण रहेको छ। पहिलो हप्ता यहाँहरूको अत्यन्त भाग्यशाली मात्र होइन, कर्ममा उछाल आउनेछ। यहाँहरूले इच्छा चाहना जुन चिताइरहनु भएको थियो धनुराशिका व्यक्तित्वहरूका लागि लाभप्रद बनिराखेको छ। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि सार्वजनिक छवि जुन रहेको छ, समाजमा एक प्रकारको स्ट्याटस जुन बनाउनु भएको थियो यहाँहरूले, अत्यन्त राम्रो रहनेछ। व्यापार व्यवसाय बिजनेस गर्ने अन्य व्यक्तित्वहरूको पनि साथ यहाँहरूलाई प्राप्ति रहनुको साथसाथमा नयाँ व्यक्तित्वहरूसँग सम्झौता कार्यमा सफलता गरेर अगाडि जहाँ विस्तारपूर्वक कार्यहरूलाई अगाडि बढाउन सक्ने समय यहाँहरूका लागि बनेको छ। कैयौँ अवसरहरू यहाँहरूलाई चुम्नेछन्। प्रिय दर्शकवृन्द, अवसरहरू प्राप्तिको महिनाका रूपमा पनि रहनेछ असाढ महिना, जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि जुन कर्म यहाँहरूको वर्षौँदेखि रोकिराखेको थियो, पेन्डिङमा थियो, तिनै कर्महरूलाई अगाडि सुचारू ढङ्गले बढाएर कार्यमा प्रसन्नता छाउने समय बनेको छ। सरकारी गभर्मेन्ट सेक्टरका काम कारोबार, प्रशासनिक क्षेत्रका जो उल्झनमा तनाव टेन्सन बनिराखेको थियो, कामहरू नबनेर रोकिएर भनेपछि यहाँहरूलाई लाभ मिल्ने देखिएको छ काहीँ न काहीँ यही असार महिनामा। र साथमा व्यापार व्यवसाय बिजनेसमा नयाँ ग्राहकहरू थपिने देखिएको छ। अवसर प्राप्तिको महिना रहेको छ। यहाँहरूले यो गोल्डेन महिनालाई, गोल्डेन समय, यो टाइमलाई यहाँहरूले नगुमाउनु होला। नेतृत्ववान क्षमता यहाँहरूको बढेर जानेछ। सामाजिक छवि जुन रहेको छ उच्च रहनेछ। प्रतिष्ठित व्यक्तित्वहरूको साथ रहनेछ। यहाँहरूले जुन कर्म समाजलाई दिनुभएको थियो त्यही कर्म यहाँहरूलाई त्यसैको फल मिल्दैछ भन्दा पनि फरक पर्दैन। तर यहाँहरूको बोली, धनुराशिका व्यक्तित्वहरू आफ्नो बोलीकै कारणले गर्दाखेरि कहिलेकाहीँ मात्र नभइकन यस असार महिनामा या अहमकार, रिस, क्रोधमा यहाँहरू नआउनुहोला। रिस क्रोधले कामहरू बिग्रिन सक्छन् र साथमा व्यवहारमा संयमता अपनाइकन अगाडि बढ्नुहोला। धनुराशि एक त जस नपाइने, प्राय व्यक्तित्वहरूले जसै पाउँदैनन्। धनुराशिका व्यक्तित्वहरूले कर्म गर्यो, धेरै धोका र उतार चढाव जीवनमा अनेकौं बार सामना गर्नुपर्ने अवस्था जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि बनिरहने गर्दछ। यो कुरा याद राखेर यहाँहरूले विशेष भनेको रिस कन्ट्रोल अवश्य पनि गर्नु। र साथमा धनका क्षेत्रमा के कस्तो रहेको छ त यो असाढ महिना धनुका लागि?
मंगल जहाँ षष्ठम भावमा ऋण, रोग, शत्रु, उतार चढावको भावमा गएर बसेका छन्, भूमिपुत्र मंगल प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूको परीक्षा या कुनै पनि प्रतिस्पर्धा जुन छ चलिराखेको जीवनमा, एक प्रकारको मनमा जुन द्वन्द्व चलिराखेको छ, विजय प्राप्ति रहनेछ। कुनै पनि द्वन्द्व या तपाईँ कुनै पनि मनमा कुनै न कुनै कुराको एक प्रकारको चञ्चलता जुन बोध भइराखेको छ त्यसबाट माथि उठ्न सक्ने समय यहाँहरूका लागि साक्षात् भूमिपुत्र मंगलको कृपाले बनिराखेको छ। आर्थिक रूपमा आएका कैयौँ अवरोधहरूमाथि पनि विजय प्राप्ति गर्न सक्ने, धन लाभ गर्न सक्ने, मनी अर्निङ गर्न सक्ने समय बनेको छ। व्यापार व्यवसाय बिजनेस प्रतिष्ठाका कुराहरू, शत्रु दुष्टहरूको जुन यहाँहरूलाई तनाव टेन्सन बाधा बनिराखेको थियो, जसले यहाँहरूको खुट्टा तानिराखेका थिए, बार बार गिराउने कोसिस गरिराखेका थिए, चाहे कुनै पनि क्षेत्रमा होस् प्रिय दर्शकवृन्द, यहाँहरूका लागि विजय प्राप्तिको सङ्केत देखिएको छ। मङ्गलले अलिकति रिस इगो धनुराशिका व्यक्तित्वहरू यसलाई कन्ट्रोल गर्नुभयो भने अत्यन्त राम्रो यो असाढ महिना यहाँहरूका लागि रहनेछ। धन लाभको कुराहरूमा हेर्दाखेरि जहाँ फाइनेन्सियल पाटो सबैभन्दा महत्त्वपूर्ण पाटो रहन्छ प्रिय दर्शकवृन्द, बिजनेस यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। व्यापार व्यवसाय बिजनेसबाट धन कमाउन सक्ने समय बनेको छ। पुरानो ओल्ड यहाँहरूको कुनै पनि लगानी या पास्ट समयमा यहाँहरूले कुनै क्षेत्रमा सेयर मार्केट होस् या सर्टेन मार्केट होस् या कुनै पनि क्षेत्रमा लगानी गर्नुभएको थियो जो दीर्घकालीन रूपमा सफलता होला भन्ने यहाँहरूलाई बनिराखेको थियो भने जसबाट लाभ प्राप्ति गर्न सक्ने, राम्रै लाभ आम्दानी प्राप्ति गर्न सक्ने समय बनेको छ। सरकारी कामबाट पनि लाभ रहनेछ यस महिना यहाँहरूका लागि। सरकारी क्षेत्रमा कुनै जब जागिरका लागि अगाडि बढिरहनु भएको छ, आफ्ना फाइलहरूदेखि लिएर अन्य बायोडाटा क्यान्डिडेटहरू रोकिराखेका थिए, कामहरू थुप्रिराखेको थियो भनेपछि यहाँहरूलाई कार्य सक्सेस तथा सफलता मिल्ने समय बनिराखेको छ। यस असार महिना विक्रम सम्वत 2083 सालको जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि अत्यन्त भाग्यशाली महिनाका रूपमा रहनेछ प्रिय दर्शकवृन्द। कमिसन वा एजेन्ट कुनै पनि यस्ता काम कारोबारहरूबाट यहाँहरूका लागि लाभ रहन सक्ने देखिएको छ। परामर्श तथा शिक्षण क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ, कर्म गरिरहनु भएको छ, उहाँहरूका लागि हर्ष उल्लास र विजय प्राप्ति हुने देखिएको छ। सञ्चार तथा मिडिया क्षेत्रमा या मिडिया लाइनमा कुनै यहाँहरूको दखलता कार्य अगाडि बढिराखेको छ भने सफलता रहनुको साथमा जग्गा जमिन सम्पत्ति या किन्दै हुनुहुन्छ या जोड्दै हुनुहुन्छ या बेचबिखन गर्दै हुनुहुन्छ भने राम्रै सोचे अनुसारको यहाँहरूलाई लाभ रहनेछ। यी क्षेत्रका कार्यबाट पनि लाभ र उन्नति प्रगति गर्न सक्ने समय बनेको छ। अनावश्यक रूपमा केही विवाद र खर्चहरूबाट पछि हट्ने अवस्था छैन जहाँ धनुका लागि। र साथसाथमा केही नर्मल्ली वैवाहिक जीवनमा सप्तम भावमा यहाँनिर तपाईँको चाहिँ दाम्पत्य जीवन मा यहाँहरूको लागि विशेष गरिकन जो अविवाहित हुनुहुन्छ उहाँहरूका लागि विवाहका प्रसङ्गहरू कुराहरू चल्न सक्छन् समाजमा, घरमा या आफन्तजनहरूमा या तपाईँको चाहिँ कुटुम्बजनहरूमा केही न केही प्रसङ्ग यहाँहरूको जोडिन सक्छ, विवाहको शुभ योग बन्न सक्छ। र साथमा रोकिराखेको थियो विवाह, सिङ्गल हुनुहुन्थ्यो, कार्य सफलता बनिराखेको थिएन, मनमा धेरै प्रकारको टेन्सन र जीवनमा एक प्रकारको अप्ठ्यारो परिस्थितिहरू निम्ति राखेको थियो भने यहाँहरूका लागि काहीँ न काहीँ जीवनसाथी प्राप्तिको शुभ योग पनि बनिराखेको अवस्था रहेको छ। लचिलो जसको उमेर पुगेको छ ती व्यक्तित्वहरूका लागि है। र साथसाथमा विशेष गरिकन प्रेम सम्बन्ध जहाँ लभ लाइफको कुरा गर्दाखेरि यहाँहरूको हर व्यक्तित्वहरूबाट जहाँ लभ लाइफमा एकअर्का बिचमा माया प्रेम उत्साह अत्यन्त राम्रो रहनुको साथसाथमा दाम्पत्य जीवनमा आएका जो विवाह गरिसक्नु भएको छ उहाँहरूका लागि चाहिँ दाम्पत्य जीवनमा यदि खटपट बनिराखेको थियो सम्बन्धमा या सिद्धान्तका कुराहरूमा या कुनै कर्म गर्दाखेरि एकअर्का बिचमा मनमुटावका स्थितिहरू धेरै झल्किराखेको थियो, तनाव टेन्सनको अवस्था बनेको थियो भने सम्बन्धमा माधुर्यताको वृद्धि अवश्य पनि रहनेछ। धैर्यतासँगै यहाँहरूले कर्म गरेर अगाडि बढ्नुहोला, भाग्य अत्यन्त मजबुत र बलवान बन्नेछ। विशेष गरिकन यस असाढ महिनामा यहाँहरूका लागि धनमा धन प्रतिष्ठा, मान प्रतिष्ठा, कर्म क्षेत्रमा सफलता, विदेशका कामहरू, विदेश जो विदेशमै हुनुहुन्छ उहाँहरूका लागि पनि अत्यन्त सुनमा सुगन्धको समय, गोल्डेन वे गोल्डेन चान्सको समय मिलिराखेको छ। मङ्गल षष्ठम भावमा भएका कारणले परीक्षा प्रतियोगिता, लोकसेवा आयोग, सेना, प्रहरी, ब्याङ्किङ क्षेत्र, यहाँहरूको मिडिया लाइन, प्रतिस्पर्धाका क्षेत्रहरूमा सफलता मिल्नेछ। आत्मबल बढ्नुको साथसाथमा भाग्यले पनि साथ दिनेछ र आत्मबलले पनि यहाँहरूको मजबुत साथ दिनका लागि तयार रहेको अवस्था रहेको छ। यस असाढ महिनामा अध्ययन अध्यापनमा, पढाइमा विद्यार्थीवर्गहरूका लागि एकाग्रता बढ्नुको साथसाथमा प्रतिस्पर्धा या चुनौतीजन्य कामहरू जुन थिए, यहाँहरूका लागि विजय प्राप्तिको संकेत देखिएको छ। कर्म सफल रहनेछ। नयाँ सिप सिक्ने, नयाँ ज्ञान प्राप्ति गर्न सक्ने समय या नयाँ सिप सिकेर जीवनमा केही उन्नति गर्छु भन्ने व्यक्तित्वहरूका लागि यस असाढ महिना साँच्चीकै सुनमा सुगन्धको महिना बन्न सक्छ यहाँहरूका लागि। प्रिय दर्शकवृन्द, यस समयलाई यहाँहरूले कदापि पनि नगुमाउनुहोला। अत्यन्त राम्रो समय चलिराखेको छ जहाँ धनु राशि हुने व्यक्तित्वहरूका लागि। अब यो भनिरहँदै गर्दा धनु राशिका कैयौँ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हेरिरहने व्यक्तित्वहरूका लागि लाग्न सक्छ, ओहो काम बनेको छैन, गुरुले अत्यन्त राम्रो भन्नुभएको छ तर ग्रह गोचरको स्थिति अत्यन्त शुभ छ भनिएको छ, जीवनमा दशा कहिल्यै खाली भएन, धनको सह पनि कहिल्यै खाली भएन, दाम्पत्य जीवनमा उथल पुथलको स्थिति, दाम्पत्य जीवनमा अनेकौं प्रकारका भन्ने पनि धेरै व्यक्तित्वहरूलाई लाग्न सक्छ प्रिय दर्शकवृन्द। तर यहाँहरूले किनकि शनिको प्रभाव यहाँहरूलाई बनिराखेको छ, यहाँहरूले निर्धक्कसँग कर्म त गर्नुहोला तर शनिदेवको पूजा आराधना जप ध्यान पनि गर्नुहोला है। शनिको केही न केही चिज दान गर्नु अत्यन्त राम्रो रहनेछ। गरिब दुखी मजदुर आफूभन्दा कमजोर व्यक्तित्वलाई यस समयमा यहाँहरूले यदि साथ र हौसला दिनुभयो भने अत्यन्त राम्रो रहनेछ। कुनै न कुनै सेवा र भाव दिनुभयो भने अति नै राम्रो रहनेछ प्रिय दर्शकवृन्द। अब स्वास्थ्य हेल्थ इस्यु प्रब्लमको कुरा गर्दाखेरि जहाँ यहाँहरूका लागि हेल्थमा अनेकौं प्रकारको समस्या व्यक्तिको जीवनमा हुने गर्दछ, तर यहाँहरूले खानपानमा ध्यान भने दिनुपर्नेछ प्रिय दर्शकवृन्द। धनु राशिका महानुभावहरूले पेटसँग जोडिएका समस्या या लिभरसँग लिभर इस्यु प्रब्लम नर्मल्ली बन्दिन सक्छ या मोटोपनको अवस्थाहरू बढ्दिन सक्छ, जहाँ रक्तचाप या उतार चढावको अवस्थाहरू रहन सक्छ। अत्याधिक रूपमा धेरै तनाव नलिनुहोला। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ उनका लागि अत्यन्त राम्रो हुने केही क्षेत्रहरू रहेका छन् यस समयमा, जहाँ असाढ महिनामा यहाँहरूका लागि लाभप्रदक बन्न सक्छ। विशेष रूपमा भनेको धनु राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द, कुन त्यस्ता कर्महरूले यहाँहरूको जहाँ असाढ महिना अत्यन्त सफल बनाउन सक्छन् त? विशेष गरिकन नयाँ कामको यहाँहरूलाई प्रस्ताव रहन सक्छ कुनै पनि क्षेत्रबाट। शुभ अपर्च्युनिटी जसलाई भनिन्छ प्रिय दर्शकवृन्द, शुभ अपर्च्युनिटी प्राप्तिको संयोग बनिराखेको छ यस असाढ महिनामा। कर्म गरिकन सफलता प्राप्ति गरेर यहाँहरूले खुसी बटुल्न सक्ने समय बनिराखेको छ। व्यापार व्यवसाय बिजनेसमा विस्तार रहनुको साथमा मान सम्मान पद प्रतिष्ठा प्राप्ति जहाँ बुधादित्य राजयोगले पनि यहाँहरूका लागि दिनुका साथसाथमा विशेष गरिकन साझेदारी रूपमा जुन कर्म गर्दै हुनुहुन्छ या गरिरहनु भएको छ या गर्ने सोच बनाउनु भएको छ, मेन्टालिटी भिजन यहाँहरूले तयार गर्नुभएको छ भने यहाँहरूको सक्सेस रहनेछ। नयाँ ग्राहकहरू बढ्न सक्ने देखिएको छ व्यापार व्यवसाय बिजनेस क्षेत्रमा र कानुनी अड्डा अदालत मुद्दा मामिला यहाँहरूको यी क्षेत्रहरूबाट विजय प्राप्ति रहनुको साथसाथमा प्रतिस्पर्धात्मक यी कुनै पनि क्षेत्रहरूबाट यहाँहरूलाई विजय प्राप्ति रहने देखिएको छ। या ऋण लोन कर्जा यहाँहरूले लिइराख्नु भएको थियो, चुक्ता गर्न खोजिराख्नु भएको थियो तर संयोग बनिराखेको थिएन भने यस समय ऋणबाट मुक्तिको समय पनि बन्न सक्छ। असाढ महिना यहाँहरूका लागि हर्ष उल्लास र खुसी मात्र लिएर आएको छैन। नयाँ व्यक्तित्वहरूसँगको यहाँहरूको जोरदार जहाँ कम्युनिकेसन बढेर जानेछ। दाम्पत्य जीवनमा सुख प्राप्ति रहनुको साथमा यात्राको शुभ अवसर पनि प्राप्ति रहने देखिन्छ र साथसाथमा आम्दानी वृद्धि, नेतृत्वान क्षमतामा वृद्धि, गुरुजनहरूको आशीर्वाददेखि लिएर यहाँहरूका लागि यस महिना धार्मिक धर्म कर्म अर्थोपार्जनका लागि पनि अत्यन्त महत्त्वपूर्ण मानिएको छ। भाग्यको साथ रहनुको साथसाथमा यहाँहरूले केही सावधानी पनि अपनाउनु पर्नेछ। धनुराशि क्रोधलाई रिसलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। साझेदारी कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने लिखित रूपमा यहाँहरूले पेश अनिवार्य गर्नुहोला। अनावश्यक रूपमा खर्च बढ्न सक्छ, झमेलाहरू बढ्न सक्छन्। शनिको प्रभावले स्वास्थ्यलाई व्यवस्था यहाँहरूले नगर्नुहोला। स्वास्थ्यमा उतार चढाव रहन सक्छ। खानपिनदेखि लिएर अन्य कुराहरूमा अत्यन्त सतर्क रहनुहोला। वैवाहिक जीवनमा अहमकार नदेखाउनुहोला। यो अहमकारले यहाँहरूको सम्बन्ध टाढिन सक्छ या सम्बन्धहरूमा अनेकौं प्रकारको फाटोपनाको स्थितिहरू आउन सक्छ। अत्यन्त सजग र सावधानी रहनुपर्ने जरुरी देखिन्छ जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि। र साथमा प्रत्येक बिहिबारको दिनमा पहेँलो वस्त्रको यहाँहरूले प्रयोग गर्नुहोला। ओम ब्रीम बृहस्पतये नमः यो महामन्त्रको जप गर्नु, पिपल या तुलसीको वृक्षमा अनिवार्य रूपमा जल अर्पण गर्नु, ढोग गर्नु, दर्शन गर्नु र विष्णु भगवानको मन्त्रको जप गर्नु। गुरु माता पिता आफूभन्दा ठुला बडा व्यक्तित्वहरू या ज्येष्ठजनहरूको साथ सहयोग प्राप्ति गरेर अगाडि बढ्ने कोसिस यहाँहरूले गर्नुहोला। उहाँहरूको आशीर्वाद लिएर कुनै लामो यात्रा गर्दै हुनुहुन्छ, विदेशको यात्रा गर्दै हुनुहुन्छ भने विशेष रूपमा आफ्नो इष्टदेवता कुलदेवतालाई स्मरण गरेर सम्झेर मात्र अगाडि बढ्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह दशा गोचर शान्ति गर्नु छ भने 9846647395 वाट्सएप बटीमा कल म्यासेज यहाँहरूले छोड्न सक्नुहुनेछ। शुभ।